तपाईहरु चाहिँ 3 करोड नेपाली जनताको हकहित भन्दा पनि त्यो मुला चाहिने दुई चारजना चाहिने त्यो चाहिने सामन्तीहरू दलालहरूका चाहिने पक्षमा पक्ष पोषण गरेको मैले देख्छु। बडा चिन्तित भएर उद्योगीहरू धराशायी हुन्छन्, उनीहरूको मनोबल नगिराउँ भन्ने खालको अभिव्यक्ति तपाईँहरू दिनुहुन्छ, बडा अचम्म लाग्छ। अब यो तपाईँ चाहिँ आइआर यो 2बाट 4 किन 2बाट 8 बनाइदिनुहोस्, अनि त्यसपछि गएर एमजिओ यो 5बाट 6 किन सिधै 12 हानिदिनुहोस्, धुलो बिसाइदिनुहोस्, सबभन्दा मजा त्यसैमा छ। तपाईँहरू चाहिँ ठोक्नुहोस्, त्यसमा के छ र त्यो? यही हो मौका, हान्नु चौका छक्का अट्ठा, गजब छ एकदम तपाईँहरूको यो नौटङ्की। त्यो हुनाले यो चाहिँ यो कुरामा तपाईँहरू चाहिँ सुध्रिनुहोस् है।
खराब खराब चिजको प्रोटेक्सन गरेर सबभर हाम्रो राम्रो हुनु पर्यो। खराब उदाहरण संसारको जहाँ छन् त्यसलाई ल्याएर लागू गर्छु भन्नु या त्यस्तो यस्तो कुरामा जानुहुन्छ। एउटा जिम्मेवार सबै सधैँ तपाईँ त्यो पोस्टमा हुने हो र यो त कुनै चिज, यो त कि कोही यसको त कोही जरुरत नभएको चिज हो, अननेसेसरी चिज हो।
अहिलेको अवस्थामा होइन, कारवाही त गर्नै पर्ने छ।
नाइँ, यो अननेसेसरी चिज हो होइन यो त।
यो र मेटेरियलबाट आउँछ यो रिफ्लेक्सन हो।
अनि त्यही त आउने र मेटेरियलमा म्याक्सिमम् 2% आउने एज्युम गर्नुभयो भने 4 किन गरिदिनु भयो त?
अनि मैले हजुरलाई अघि नै बिन्ती गरिसकेँ, 65वटै उद्योगको पिपिसी ओपिसी सिमेन्टमा आइआर 2 भन्दा बढी भएको रिपोर्ट मसँग छ मान्यज्यू, मैले त्यो अनुसार कारवाही गरेको छु।
अनि थप्ने दिने धुलो थपिदिने
2 को 4 गर्नुको कारण के हो? 5 को 6 भन्दा यहाँ भारतको, अब भारतसँग हामीले हेर्ने होइन, हाम्रो मुलुकलाई
होइन। भारतको खराब भएर त अहिले 1% म एक मिनट है,
नेपाल भूकम्पको उच्च जोखिम मुलुकभित्र पर्छ। हाम्रा संरचनाहरू धेरै सिमेन्टबाट बन्छन् अनि 5 वर्षमै चर्किने खालका संरचना बनाएर हामी मानिसको जीवनलाई सुरक्षित गर्न सक्छौँ? यो मानवीय संवेदनशीलताको विषयवस्तु होइन। अनि यस्तो विषयवस्तुमा तपाईँहरूको जवाफ कस्तो आउँछ भने तपाईँहरू नै बोलिदिनुहोस्, मान्नुहोस् एकछिनको लागि यो विषय समितिमा प्रवेश नगरेको भए के हुन्थ्यो? 6% नै कायम हुन्थ्यो होइन?
मन्त्रालयमा छलफल हुन नहुने। हामीले बिचमा अलिक बढी हेऱ्यौँ पनि हामी प्राविधिक होइनौँ र हामीले सिक्ने क्रममा छौँ। सिक्दै जाँदा के देख्यौँ भने जुन हामीले 5 हाम्रो म्याक्सिमम हो, अहिले यहाँ महानिर्देशकज्यूले के भन्नुभयो भने नेपालका पश्चिमका खानीहरूमा एमजिओ चाहिँ अलिक बढी मात्रामा छ भन्नुभयो। अहिले 4 भन्दा बढी काहीँ पनि छैन। पूर्वमा 3 पोइन्ट मात्र प्लस मात्रै छ। तपाईँलाई हामी प्रमाण पुर्याउँछौँ, 4 भन्दा काहीँ पनि छैन, 4 पनि पुग्दैन। अझ पश्चिमका फ्याक्ट्रीहरूमा यहाँ हाम्रो चाहिँ बुटोलभन्दा पश्चिमका काहीँ पनि खानीहरूमा 4 भन्दा एमजिओ पुग्दै पुग्दैन, 3 पनि पुग्दैन भनौँ न। तपाईँले 4 भन्न पाउनुहुन्न। अलि राम्रो तपाईँ प्राविधिक हिसाबले अध्ययन गर्नुहोस्, मेरो सुझाव तपाईँलाई। दोस्रो कुरा के हो भने तपाईँले समितिले के निर्देशन दिन्छ अनि पर्खेर बस्नु भएको छ? घर होइन, तपाईँको क्वेसनको मैले तपाईँले अहिले भनेको कुराको जवाफ माग्दैछु मैले। तपाईँले समितिमा छलफल भइरहेको छ, एउटा कुरा त यस्ता गम्भीर विषयवस्तुहरू समितिमा आउनै नहुने, समितिको छलफलको विषय बन्नै नहुने। सबैभन्दा पहिले हामी एउटा राष्ट्र सेवक भएर हामी जोसुकै एउटा नेपाली भएर हेर्ने हो भने यसले निर्माण जगतमा पुर्याउने असर एमजिओको मात्रा 6 पुर्याइराख्दा 5 म्याक्सिमम हुँदो रहेछ। त 5 पनि अहिलेको स्थितिमा हामी मानौँ भन्नेमा गइसक्दादेखि 6सम्मको कुरो अहिले तपाईँ लेख्नुभयो भने अहिले जुन तपाईँको पत्र छ यो पत्र आपत्तिजनक छ। सभापतिले चाहिँ यो हाम्रो सचिवजीले चाहिँ पढेर सुनाउनु, यो पत्र कहाँबाट गयो यसको छानबिन हुनुपर्छ। यो खोज्नु सचिवजी, तपाईँले यो पत्र कहाँबाट गयो तपाईँले खोज्नुपर्छ। र समितिलाई सभापति मार्फत के भन्न चाहन्छु भने यो कहाँबाट गयो भन्ने कुराको सचिवजीले जानकारी यहाँ गराउनु होला। यो पत्र कहाँबाट गयो, यो चाहिँ जसले सिग्नेचर गरेको छ ऊ चाहिँ आधिकारिक हिसाबले किन त्यो पत्र तल पठायो भन्ने कुराको सभापति मार्फत म सचिवजीलाई के आग्रह गर्छु भने तपाईँले त्यसको खोजी गरेर पठाउनु होला। दोस्रो कुरा, कहिले पनि यस्ता विषय समितिमा छलफल हुनुपर्ने विषय होइनन्। आइआरको कुरो छ, आइआर केही पनि होइन नभन्नुहोस्। आइआर भनेको बदमासी त्यहीँ छ। आइआर भनेको जो हामी चाहिँ यहाँ हाम्रो रिपोर्टमा आएको छ, हामीले यसको अध्ययन गऱ्यौँ। आइआर भनेको सिमेन्टमा मिसाउने तत्त्व हो। बदमासी गर्ने, बोरा काटेर चाहिँ दुनियाँ थोक मिसाउने, त्यसपछि केही पनि होइन भने हामी उद्योगीहरूलाई छुट दिन सक्छौँ। त्यस कारणले गर्दा यी विषयको जवाब दिनुहोस् र तपाईँ समितिले यस्ता गम्भीर विषयमा मुख्य कुरो तपाईँहरू आफू सम्बन्धित निकाय जो काम गर्न बसिराख्नु भएको छ, यस्ता गम्भीर विषय छलफल समितिमा नहुनुपर्ने विषय हामीले विषयवस्तु ल्याएर छलफल गर्नुपर्ने अवस्था छ। समितिले कहिले निर्देशन दिन्छ र नराम्रा काम गर्ने कुरामा समितिले निर्देशन दिनु पर्दैन, राम्रा काम गर्ने कुरामा समितिको निर्देशन तपाईँहरू किन पर्खिनु? त्यस कारण यस्ता कुरामा समितिको निर्देशन नपर्खिनुहोस्। धन्यवाद।
4 गर्नु। हाम्रो प्रश्न चाहिँ के हो भने 2 को 4 गर्नुको कारण के हो? 5 को 6 भन्दा यहाँ भारतको, अब भारतसँग हामीले हेर्ने होइन, हाम्रो मुलुकलाई।
होइन, भारतको खराब भएर त अहिले 1% म एक मिनट है, अहिले के छ भने हाम्रो 2 खर्बको कुरो करिब करिब टर्नओभर छ सिमेन्टको, त्यसमा 1% मात्रै आएछ भारतबाट।
भने
स्लिपरको कुरा पनि गऱ्यौँ। हेभी कन्स्ट्रक्सनमा, ब्रिजमा, स्लिपरहरूमा यो नराख्ने भन्ने कुरा त्यहाँ लेखेको हुन्छ।
यस लेखेको छ नि त, त्यो
यस लेखेको त्यो कारण हो, त्यो हामीले बुझ्दछौँ। तर के समस्या थियो, आम उपभोक्तालाई के फाइदा दिन सक्यौँ हामीले? ठिक छ, हामीले 33 ग्रेडलाई चाहिँ 6 एमजिओ दियौँ, IR 4 दियौँ भने 43लाई कम दियौँ, त्यसको क्लासिफाई भयो। यो हिसाबमा यो चाहिँ सस्तो हुन्छ, यो हुन्छ, यो चाहिँ गाह्रो लाउनका लागि, यो पुलको लागि भनेर पनि हामीले भन्दैनौँ। र अहिले समितिले निर्णय गरे हामी चाहिँ मान्न तयार छौँ भन्नुहुन्छ तपाईँहरू। तपाईँलाई गर्नुपर्ने आवश्यकता चाहिँ किन रह्यो, त्यसको क्लियर गर्नुहोस् न। कि कसैको प्रेसरमा आएर तपाईँले गरे भन्नुहोस्, कि तपाईँहरूलाई हिजोको नेपाल स्ट्यान्डर्डले जुन किसिमले भइरहेको थियो त्यसलाई राम्रोको लागि तपाईँले गर्ने कि अथवा उपभोक्ता ठग्नका लागि उपभोक्तालाई चाहिँ प्राइसको मार मूल्यमा अझ मार पार्नको लागि तपाईँले निर्णय गर्ने कि उद्योग मन्त्रालयले किन निर्णय गर्यो भन्ने हाम्रो प्रश्न हो। हाम्रो मान्नु होला नमान्नु होला न त्यो कुरो फरक कुरा हो, हेरौँ हामी निर्देशन दिँदै जान्छौँ। तर सचिवजीलाई पनि हाम्रो प्रश्न के हो भने चाहिँ गुणस्तर एउटा कायम भएर आइरहेको उसमा हामीले थप कि त्यो गलत थियो भन्नु पर्यो। एमजिओ 5 र IR 2 मात्रै राख्नु त्यो गलत थियो, त्यसकारण 6 र 4 गर्नु पनि यो कस्ट हिसाबमा चाहिँ उपभोक्तालाई यो पर्छ। अलिकति सचिवजीले भन्नुभयो 43, 53 र 33को मात्रै, यो 33, 43 र 53मा एउटैमा तपाईँले डिफ्रेन्ट एमजिओ दिनुभएको छैन। 43मा छुट्टै, 53मा छुट्टै, 33 भन्नुभएको छैन तपाईँले। एमजिओ 6 छ सबैमा।
होइन, 33 र 53मा, 33मा चाहिँ 6 छ, 53 र 43मा चाहिँ 5 छ।
त्यसकारण मलाई लाग्छ होइन, अब ठिक छ, सबैमा 6 छ
सबैमा 6 छ, सबैमा 6 छ, तपाईँले गरेको जम्मैमा 6 छ यहाँ।
होइन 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 हजुर,
होइन, ल ठिक छ, अहिले त्यो पेपर हेर्नुभयो।
होइन होइन 6 6 छ, जम्मैमा 6 छ।
अर्को कुरा सचिवजीले भन्नुभयो यो नेपाल स्ट्यान्डर्ड जबसम्म क्याबिनेटमा
हो होइन
कुरा नमिलेकै त्यसैमा हो नि हजुर,
हामी
होइन, यहाँ छ हामीसँग कागजै छ, तपाईँले
एक
उद्योगीहरूसँग कुरा
देखाउनु कागज
मिनट मेरो सक्छु है।
नमिलेकै
अब यो सचिवजीले भन्नुभयो क्याबिनेट निर्णयमा मात्रै यसको लागू हुन्छ भनेर भन्नुभयो, त्यो कुरो ठिक हो। तर त्योभन्दा पहिला किन पत्र लेख्नुपर्ने फेरि? हरेक चाहिँ उद्योगीलाई यो निर्णय चाहिँ लागू गर्न भनेर पत्र लेख्नुहुन्छ तपाईँहरू, त्यसमा के छ तपाईँहरूको इन्टेन्सन? कि ठिक छ, मन्त्रालयले उद्योग प्रबन्धन समितिले निर्णय गर्यो, त्यो निर्णयका आधारमा चाहिँ क्याबिनेट जाओस्, क्याबिनेटले निर्णय गरेपछि त्यो लागू हुने प्रचलनलाई तपाईँहरूले चाहिँ फेरि एउटा चाहिँ हरेक उद्योगमा निर्देशन पठाउनु भयो, त्यो निर्देशनको पछाडि तपाईँको इन्टेन्सन के हो त्यो पनि क्लियर गर्नुहोस्। र तपाईँले भन्न सक्नु पर्यो कि हामीले 5को 6 एमजिओ र IR 2को 4 गर्नुभयो, यो कारणले उपभोक्तालाई फाइदा हुने भयो, यो कारणले राष्ट्रलाई फाइदा हुने भयो, त्यसकारण हामीले यो चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता यो पर्यो भनेर क्लियरली तपाईँले भन्नुपर्ने भए
यसलाई फेरि तपाईँहरू हो, यसलाई पिपिसीमा, तपाईँहरू यसलाई पिपिसीमा राख्नुहुन्छ भने हामीलाई मतलब छैन फेरि,
अन्टसन्ट चाहिँ जवाब भयो यो।
होइन?
त्यस कारणले यसलाई क्लियरली,
तपाईँले यसलाई ओपिसीबाट हटाइदिनुहोस्, पिपिसीमा राख्नुहुन्छ भने केही मतलब होइन हाम्रो कुरो फेरि त्यसमा।
त्यसकारण मलाई लाग्छ हाम्रो प्रश्न भनेको बढाउनु पर्नेका कारण के हो, किन बढाइयो, त्यसमा कस्ट इफेक्टिभ हुन्थ्यो कि उपभोक्तालाई के हुन्थ्यो, त्यसको केही फेरि फेरि भएर जवाब दिनु होला।
पिपिसीमा त कति थियो पहिला? पहिला कति
मेरो जिज्ञासा चाहिँ यही हो।
ल
थियो? फेरि 7 गते मिटिङ छ भन्दा धेरै विज्ञहरू धेरैसित छलफल गरेर कुराकानी गर्दाखेरि अघि यहाँ हाम्रो महानिर्देशकजीले भन्नुभयो भारतमा 4 र 6 छ भनेर भन्नुभयो। म उहाँलाई के प्रश्न गर्न चाहन्छु भन्दा भारतमा 4 र 6 छ भने IR 4 र MGO 6 छ भन्नुभयो उहाँले। त भारतमा मूल्य कति छ थाहा छ तपाईँलाई? 425देखि 430 रुपियाँ पर्छ ओपिसी सिमेन्टको। त्यो मूल्य तपाईँ कायम गर्न सक्नुहुन्छ भारतको तुलना गर्ने तपाईँ? अनि अर्को कुरा यहाँ सबै हेर्दाखेरि अन्तर्राष्ट्रिय देशहरूमा हेर्दाखेरि तपाईँको जर्मनीमा जम्मा 1.2 मात्रै छ IR। त्यसपछि गएर तपाईँको मिडल इस्टहरूमा हेर्दाखेरि 1.5देखि 4 भन्दा बढी कहीँ पनि छैन। भारत बाहेक सबै ठाउँमा चाहिँ यसको चाहिँ ग्रेडिङहरू एकदमै हाई छ। तर तपाईँ यहाँ आउँदाखेरि यसो सरसर्ती हेर्दाखेरि अघि पनि तपाईँले बोल्ने कुरामा मान्य सभापतिज्यूले त्यसमा आपत्ति गर्नुभयो, मलाई पनि त्यो आपत्तिजनक लाग्यो। तपाईँहरू चाहिँ 3 करोड नेपाली जनताको हकहित भन्दा पनि त्यो मुला चाहिने दुई चारजना चाहिने त्यो चाहिने सामन्तीहरू दलालहरूका चाहिने पक्षमा पक्ष पोषण गरेको मैले देख्छु। बडा चिन्तित भएर उद्योगीहरू धराशायी हुन्छन्, उनीहरूको मनोबल नगिराउँ भन्ने खालको अभिव्यक्ति तपाईँहरू दिनुहुन्छ। बडा अचम्म लाग्छ। अघिल्लो पटक त्यो चिनीको छलफल गर्दाखेरि पनि मैले त्यस्तै पाएको थिएँ।
अहिले आउँदाखेरि यो सिमेन्टको कुरा आउँदाखेरि पनि त्यही मैले पाएको छु। यत्रो चाहिँ नेपालमा भूकम्प गएर कति क्षति भएछ थाहा छ नि हामीलाई सबैलाई। अघि माननीय सभापतिज्यूले भन्नुभयो, मेरो एकदमै समर्थन छ, एकचोटि पुल बन्ने हो, एकचोटि घर बन्ने हो, अनि मान्छे बार बार पाउन सक्छ त। अब यो तपाईँ चाहिँ आइआर यो 2बाट 4 किन, 2बाट 8 बनाइदिनुहोस्, अनि त्यसपछि गएर एमजिओ यो 5बाट 6 किन, सिधै 12 हानिदिनुहोस्, धुलो मिसाइदिनुहोस्, सबभन्दा मजा त्यसैमा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी नेपाली भनेर चिन्तित भएर अरात्र लागिराखेको बेलामा तपाईँहरू चाहिँ ठोक्नुहोस्, त्यसमा के छ र? यही हो मौका, हान्नु चौका छक्का अट्ठा, गजब छ एकदम तपाईँहरूको यो नौटङ्की। त्यो हुनाले यो चाहिँ यो कुरामा तपाईँहरू चाहिँ सुध्रिनुहोस् है। लेखा समिति एउटा यस्तो सशक्त समिति हो जसले जनताको सर्वपरिहार्यको निमित्त यो समिति बोल्छ, यसले आवाज उठाउँछ, यसले निर्णय गर्छ। र अघि मात्रै तपाईँले के भन्नुभयो, समितिले के निर्णय गर्छ नि हामी गरौँला, समितिले बोल्यो तपाईँहरूले के के आफ्नो इन्ट्रेस्ट पुरा गर्नुपर्ने गरिसक्नुभयो। अब समितिले यहाँ चाहिँ नगर्ने भनेपछि समितिले गर्यो हजुर हामीले गर्न खोजेकै हो भने तपाईँहरूलाई त्यो पन्छिँदा पनि मजा आयो। त्यसले यस्ता धन्दामा तपाईँहरू नलाग्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
हामीलाई पनि कुरा हुन्छ, हामीलाई पनि थाहा हुन्छ, तर यो के अरे यसरी तपाईँले झुटो बोलेर कागज उहाँ चाहिँ डराउने, हामीलाई यस्तो फसाउने किसिमको काम गर्नु भएन। यो घोर आपत्तिको कुरा हो र त्यसकारण यस्तो कामहरू नगर्नु होला होइन। फेरि कारबाहीको प्रक्रियामा जानुपर्ने हुन्छ, यसमा सिधै अख्तियार दुरुपयोग देखिन्छ। त्यसकारण आफ्नो के अरे यस्ता कामहरू हामी नगर्नु होला। मैले यहाँ फेरि पनि भन्दैछु र म अब महानिर्देशकलाई म सकिदिन्छु।
अहिलेको अवस्थामा
यो त कुनै चिज, यो त कि कोही यसको त कोही जरुरत नभएको चिज हो, अननेसेसरी चिज हो।
होइन, कारवाही त गर्नै पर्ने छ।
नाइ यो अननेसेसरी चिज हो होइन यो त।
यो र मेटेरियलबाट आउँछ यो रिफ्लेक्सन हो।
अनि त्यही त आउने र मेटेरियलमा म्याक्सिमम् 2% आउने एज्युम गर्नुभयो भने 4 किन गरिदिनु भयो त?
अनि मैले हजुरलाई अघि नै बिन्ती गरिसकेँ, 65वटै उद्योगको पिपिसी ओपिसी सिमेन्टमा आइआर 2 भन्दा बढी भएको रिपोर्ट मसँग छ मान्यज्यू, मैले त्यो अनुसार कारवाही गरेको छु।
अनि थपिदिने, धुलो थपिदिने तपाईँ छ भन्दा त तपाईँले खराब चिजको मात्रै किन प्रोटेक्सन गरिरहनु भएको छ? के तपाईँ ठेकेदार हो तिनीहरू सबैको? जो जसले खराब बनाउँछन् तिनको ठेकेदार हो तपाईँ?
होइन, मैले
जो जसले खराब सिमेन्ट बनाइरहेछन् अहिले 90% सिमेन्टको यो के अरे ढुङ्गाको नेपालमा 3% यो एमजीको 3 भन्दा बढी छैन।
अनि एकभन्दा कमै हुन्छ।
र तपाईँले यो आइआर भन्ने कुरा दुई पनि छैन हेटौँडा सिमेन्टको र तपाईँको उसको त के अरे उदयपुरको 3 महिनाको रिपोर्ट छ।
होइन, सधैँ सधैँ हुँदैन।
तपाईँ खराब खराब जो जो सिमेन्ट छन् तिनको ठेकेदार हो, तिनको मात्र प्रोटेक्सन गर्ने।
होइन होइन, मैले त्यस्तो भनिरहेको छैन मान्यज्यूलाई।
तपाईँले भनिहाल्नु भयो नि भर्खरै, अननेसेसरी चाहिँ उद्योगीलाई मार्का बाँड्यो भने तपाईँले भन्नु
जसलाई
होइन होइन होइन, मैले भन्न खोजेको कुरा
भएन अहिले।
जो जो खराब छन् तिनैको मात्रै तपाईँ प्रोटेक्सन गर्ने, ठ्याक्क लिए जस्तै आउनुहुन्छ यार तपाईँ।
चाहिँ
एनएस स्ट्यान्डर्डमा हुनु पऱ्यो नि सिमेन्ट त।
होइन होइन, मलाई यो चाहिँ कार्यान्वयनको लागि त यहाँ जे सुझाव आउँछ त्यही कार्यान्वयन हामी गर्न तयार छौँ। मैले
तपाईँले निष्पक्ष भएर भन्नुहोस् न, टेक्निकल मान्छे भएर यो प्रोडक्सन गरेर नभन्नुहोस् न।
नानीहरूको जब हुन्छ।
होइन, मैले के भने
हामीलाई थाहा छ नि आइआर भन्ने कुरा के हो, हामीलाई पनि थाहा छ नि।
होइन, मैले मान्यज्यूलाई
तपाईँको 2%को 4% गर्नेको मतलब 20%सम्म धुलो मिलाउनु मिल्छ, हामीलाई पनि थाहा छ, फर्मुला सबै थाहा छ हामीलाई, थाहा नभएको हो र।
होइन, मैले मान्यज्यूलाई यति भनेको छु कि
आइरहेको केही होइन के मुख फेरि तपाईँको कहिले कहिले मिसाएको हो नि त, भएन नि मिसाउँदा बालु त्यहाँ कण मिसाइदियो भने आइहाल्नु
मोस्ट अफ the time below 1% नै हुन्छ, कहिलेकाहीँ 2सम्म पुग्ला, कहिलेकाहीँ 2भन्दा थोरै माथि पनि जान्छ। त्यसमा 2 भित्रै बस्नुपर्छ भने पनि हामीले त्यसलाई चाहिँ स्केप गरेर जाँदैनौँ, त्यसको हामी फुल्ली कार्यान्वयन गराउँछौँ।
बग्न अहिले बग्न
म मान्यज्यूले यति कुरा चाहिँ भन्न खोजेँ। मैले अरू मैले सुरुमै भने कि यी कुराहरू मैले त मेरो टेस्ट रिपोर्टले देखाएको कुरा मात्रै राखेको छु
मेरो घरै छेउमै दुईवटा फ्याक्ट्री छ सिमेन्ट।
काटेर
मान्यज्यू। मैले यसलाई चाहिँ पालना गराउनको लागि त जे चाहिँ हिजोको
प्राविधिक कुरा चाहिँ थाहा लागेन
त्यस्तो होइन,
मापदण्डमा
के के मिसाउने
घोरा मिसाएको कि
एउटा विज्ञ हो, विज्ञ भएपछि सबैलाई थाहा छ कि यसले
कसरी मिसाउने त्यो बुझ्नै सकेन।
अनि म यो के इन्जिनियर हो र म केमिकल इन्जिनियर हो।
घर बन्ने कुरा जिन्दगीमा एकचोटि बनाउने हो नि मान्छेले, पुल भन्ने कुरा सबै राष्ट्रको लागि बन्ने हो नि, पावर हाउस भन्ने कुरा राष्ट्रको लागि बन्ने हो। त्यहाँ म खराब खराब चिजको प्रोटेक्सन गरेर सकभर हाम्रो राम्रो हुनु पर्यो। खराब उदाहरण संसारको जहाँ छन् त्यसलाई ल्याएर लागू गर्छु भन्नु या त्यस्तो यस्तो कुरामा जानुहुन्छ, एउटा जिम्मेवार सबै सधैँ तपाईँ त्यो पोस्टमा हुने हो र आफू बसेको बेला एउटा राम्रो होस् भनेर जाने हो नि सबै कुरा।
समितिमा छलफल भएपछि होइन,
म भोलि सधैँ यहाँ हुने होइन, तपाईँ त्यहाँ हुने होइन सधैँ
समितिमा छलफल भएपछि समितिबाट जे निर्देशन आउँछ त्यही हामी कार्यान्वयन प्रिपेयर छौँ।
होइन, त्यस्तो निर्देशन होइन।
मैले
समितिको निर्देशन त दोस्रो कुरा हो, तपाईँले आफ्नो पनि त तजबिज हुन्थ्यो होला, गर्ने काम हुन्थ्यो होला।
अघि मैले भने हामी 33 ग्रेडको जुन सिमेन्ट छ त्यो स्ट्यान्डर्डबाट हटाउन चाहिँ जान्छौँ, तर केही समय कुरेको हो।
ल ठिकै छ। ल अब ल मान्यज्यूहरूलाई म सबै
धन्यवाद।
वर्षपछि यो सिमेन्ट चाहिँ चर्किन्छ भन्ने खालको विज्ञहरूले हामीसँग एकदम तथ्याङ्कसहित यहाँ कुरा गर्नुभएको छ। तपाईँलाई अर्को पनि थाहा छ, नेपाल भूकम्पको उच्च जोखिम मुलुकभित्र पर्छ। हाम्रा संरचनाहरू धेरै सिमेन्टबाट बन्छ।
अनि 5 वर्षमै चर्किने खालका संरचना बनाएर हामी मानिसको जीवनलाई सुरक्षित गर्न सक्छौँ? यो मानवीय संवेदनशीलताको विषयवस्तु होइन। अनि यस्तो विषयवस्तुमा तपाईँहरूको जवाब कस्तो आउँछ भने तपाईँहरू नै बोलिदिनुहोस्, मान्नुहोस् एकछिनको लागि यो विषय समितिमा प्रवेश नगरेको भए के हुन्थ्यो? 6% कायम हुन्थ्यो होइन? हामीले के निर्णय गर्छौँ त्यो हाम्रो पार्ट हो, त्यो हामी गरौँला, तर तपाईँहरूको भनाइअनुसार पनि यो गलत नै भएको छ, हामीले त गरिहाल्यो, तर तपाईँहरू सच्याइदिनुहोस् भने जस्तो आग्रह चाहिँ देखियो। त्यो आग्रह पछाडिको चाहिँ इन्टेन्सन हुनसक्छ भन्ने खालको एउटा बुझाइ हो। खैर त्यसमा हामी छलफल गरौँला नि। भारतको चाहिँ जहाँ हाम्रो त के छ भने जे पनि भारतको उदाहरण दिन सजिलो छ, छिमेकी भएर पनि होला, धेरै कुरा प्रभावित भएर पनि होला, भारतले गरेको भन्ने, तर भारत हेर्दै जर्मनी किन हेर्नु भएन या जापान किन हेर्नु भएन, अन्य देशहरू किन हेर्नु भएन जहाँ राम्रो गरिरहेछन्। त्यसकारण हामीले सबै कुरा भारतै भारत भनेर हेरिरहनु पर्ने पनि छैन। र भारतको सन्दर्भमा अस्ति छलफल हुँदा विज्ञहरूले के भन्नुभएको थियो भने त्यहाँ सर्टेन सेक्टर बाहेक अन्यत्र यो 6% जुन छ एमजिओको मात्रा यो चाहिँ प्रयोग गर्न पाइन्न भन्ने त्यहाँ प्रश्न छ भन्ने कुरा आएको छ। यहाँ पनि त्यो तपाईँहरूले छुट्याउनु भएको छ कि छैन त्यो तपाईँहरूले नै बताउनु होला भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले अब यो केबाट प्रभावित भएर यस्तो निर्णय भयो भन्ने तर अचम्म लाग्यो, किनभने सुरुमै तपाईँहरूले त एक खालको शब्द अलि नमिठो होला, समर्पण गरे जस्तो भयो क्या, हामी त गऱ्यौँ ल समिति बोलिदियोस् भने एकदम हताश मनस्थितिमा प्रश्न दिनुको अर्थ त यो निर्णयप्रति केही समस्या छ भन्ने चाहिँ लाग्छ। खैर हामी समितिमा छलफल गरौँला।
तिर मेरो त गाउँै हातेमुडा हो, त्यहाँ चाहिँ 3टा उद्योग छ सिमेन्टी फ्याक्ट्रीको। त्यहाँ पनि हामी सुन्छौँ गुणस्तरहीन छ, त्यसको बारेमा चाहिँ छानबिन गर्नुपर्छ भन्दाखेरि पटक पटक कुरा उठेको छ, तर त्यति साह्रो त्यति अनुगमन या त्यसको चाहिँ निकाय के गरिरहेको थाहा छैन। मैले समितिको बारेमा अहिले चाहिँ तपाईँले कुरा गर्दै गर्दा कि हामीलाई निर्देशन चाहिँ दियो भने हामी सच्याउँछौँ भनेर, यसो भन्नुको कारण के छ भनेर मैले एकदम घोत्लिराखेको छु। घोत्लिँदै गर्दा एउटा मेरो निष्कर्षमा पुगेँ, मेरो मात्रै विश्लेषण या निष्कर्षमा भनौँ। पहिले तपाईँहरू उद्योगीहरूसँग एउटा मिलोमतो भनौँ, एउटा सहमतिमा तपाईँहरू एउटा चाहिँ मापदण्ड बनाउनु भयो। मापदण्ड बनाइसकेपछि उपभोक्ताहरू या जनताहरू त्यसको बारेमा क्वेसन गरे, गुणस्तरहीन छ, त्यसको मापदण्ड राम्रो छैन भनिसकेपछि तपाईँहरू अब सच्याउँ, उद्योगीहरूले तपाईँहरूलाई मारिहाल्छ। पहिले मिलोमतो के के गर्नुभयो, कसो गर्नुभयो, त्यसपछि एउटा मापदण्ड गर्नुभयो। डाइरेक्ट सच्याउँ भने उद्योगपतिहरूले तपाईँहरूको बारेमा भन्नसम्म गरिहाल्छ कि तपाईँलाई किन, त्यसपछि तपाईँहरू सक्नुहुन्न। त्यतिखेर हामीसँग चाहिँ समितिमा ल्याइसकेपछि हामी समितिका मान्छेहरू निर्देशन दिइसकेपछि तपाईँहरू त्यसपछि उद्योगपतिहरूलाई के भन्न सजिलो हुन्छ भने हामीले थोरै गरे हो र अझै त्यो समितिले गरे हो, तपाईँहरू पन्छिने जस्तो लाग्छ मलाई। किनभने तपाईँहरू अब पहिले के सम्बन्ध थियो, अहिले अब डाइरेक्ट गर्दा तपाईँहरू नै आरोप। अनि हामीतिर समितिले चाहिँ निर्देशन दिइसकेपछि तपाईँहरू सच्याउँदा उद्योगीहरूसँग तपाईँले को चाहिँ मिलोमतो भनौँ या इन्डाइरेक्ट रूपमा सहमति या के के भएको थियो, त्यसको कारणले पनि त्यस्तो किसिमको चाहिँ कतै त होइन भन्ने प्रश्न उठिराखेको छ। र सचिवज्यूसँग पनि विशेष आग्रह छ, जब यहाँ हामी थाहा पाउँदा हामी चाहिँ अब हुन त सांसद हुनुभन्दा अगाडि नै तपाईँले चाहिँ संसद सचिवालयमै एउटा चाहिँ जागिरे अवस्थाबाट नै त्यहाँ जानुभयो। समिति आफै पनि तपाईँलाई चाहिँ सार्वभौमसँग जोडिएको विषयवस्तु, हामी सार्वभौम सांसदको केही विषयवस्तु उठाइसकेपछि समितिका सभापतिलेज्यूले चाहिँ एउटा गम्भीर प्रश्न गरिराख्नु भएको छ, तपाईँ होइन भन्नुहुन्छ। र अर्कोतिर महानिर्देशक तपाईँको मार्फतको चाहिँ निकायले के भन्छ भने कार्यान्वयन गर भन्छन्। अनि तपाईँ यस्तो सार्वभौम संसद नै मिनी संसदमा जब तपाईँले सफेद रूपमा चाहिँ यस्तो सफेद झुट बोल्नुभयो भने समिति तपाईँहरूप्रति विश्वास, हामी सांसदप्रति विश्वास, मिडियामा के जाला, यो बारेमा पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यदि हामी त्यसको ओज गरिमा राख्न सकेनौँ भने भोलिप्रति जो विश्वसनीयता, जनताप्रति विश्वसनीयता हट्न सक्छ। यसको पनि अलिकति ध्यानपूर्वक समितिलाई छल्नको निम्ति पनि मान्छेहरू अहिले चाहिँ पछिल्लो चरण कर्मचारी साथीहरू या कोही पनि सरकारका मान्छेहरू चाहिँ समितिलाई छल्नको निम्ति पनि एउटा चाहिँ डकुमेन्ट मागिसकेपछि त्यसको बारेमा सत्य तथ्य नदिकन अलिकति चाहिँ के भन्ने डकुमेन्ट पुरा नदिकन झारो टार्ने खालको दिइराखेको छ। र पछि खोज्दै जाँदा त्यसको चाहिँ भेगहरू खोज्दै जाँदा सबै कुरा चाहिँ सार्वजनिक हुन्छ। त्यसपछि तपाईँ हामी सबै भेगमा फस्छौँ। त्यसो सत्य सत्य पहिले नै बोलेको भए यसले चाहिँ हाम्रो सबैको चाहना के भने नेपाली जनता या हामी नेपाललाई कसरी बचाउने, यहाँको गुणस्तरहीनलाई कसरी हटाउने, नेपालकै लागि हो, नेपालीकै लागि भएको कारणले तपाईँ पनि सरकारको एउटा चाहिँ जिम्मेवार कर्मचारी या अधिकृत भएको कारणले हामी कुन तहमा छौँ, तपाईँ कुन तहमा छौँ, कसैले पनि झुटको खेती नगरिकन जनतालाई प्रश्न र समितिलाई प्रश्न भन्यो भने यसले नै राम्रो गर्छ। धन्यवाद।
गऱ्यो भने हामीलाई कारवाही होस्। पुरानो राजपत्रको मापदण्डको चाहिँ बर्खिलाप हुने गरेर हामी कारवाही गर्दैनौँ। त्यो बाहेकका चाहिँ सर्टेन चाहिँ पहिलाको प्रोभिजनमा नभएका कार्यान्वयन गर्न सकिन्छ, तर हामीले कुनै पनि कार्यान्वयन गरेको अवस्था चाहिँ होइन। पत्रले कार्यान्वयन होइन कि फिल्डमा हामी कसैलाई पर्मिसन दिएको छैन। अहिले पनि 2% आइआर कटेको र 5% एमजिओ कटेकोलाई हामीले निरन्तर कारवाही गरिरहेको अवस्था म राख्न चाहन्छु। र म अब केही कुराहरू राख्छु, प्राविधिक रूपमा मैले जवाब दिनुपर्ने हुन्छ। जस्तै पहिलो क्वेसनमा जुन भनिएको छ सिमेन्टको गुणस्तर घटाएको, सिमेन्टको गुणस्तर कुनै पनि हालतमा घटाएको छैन। यो कुरा चाहिँ सरासर झुटो छ। किन भन्दाखेरिमा पहिलो कुरा त हाम्रो स्ट्यान्डर्ड बन्ने, म थोरै कुरा राख्छु। हामी विभागको महानिर्देशकको चाहिँ कमिटीमा जुन हामी प्राविधिक समितिमा छलफल गर्छौँ र यो ड्राफ्टिङको लागि हामी सब कमिटी भनेर स्टेक होल्डरहरू जनरली पब्लिक प्राइभेट एकाडेमिक सबै राखेर छलफल गरेर हामीले चाहिँ बनाउने हो। यो चाहिँ लगभग 3 वर्षभन्दा पनि बढी समय छलफल भएको छ र यो छलफलको क्रममा 2-3 वर्षभन्दा अगाडि चाहिँ जे चाहिँ ड्राफ्टको मस्यौदाको बेस लाइन छ त्यही बेस लाइनमा पछाडि आएर निर्णय भएको छ। यहाँ काहीँ कसैले चाहिँ त्यस्तो हेरफेर गरे अथवा मापदण्डमा परिमार्जन भएको छ। 11वटा परिमार्जनहरू म अहिले मान्यज्यूलाई म दिन्छु। 11वटा मेजर के के परिमार्जन भएको छ मापदण्डमा, म त्यो पहिला पनि लेखेर त पठाएको छु, म त्यो पनि दिन्छु। र सबैभन्दा पहिलो कुरा त हामी कहाँ चाहिँ कुनै सुझाव आएको छैन। हामी कहाँ एउटै मात्र कुरा चाहिँ उद्योगीले सबै ग्रेडमा 6% एमजिओ गरिदियो भन्ने चाहिँ उहाँहरूको स्ट्रङ थियो। त्यसमा हामीले 33 भन्दा अरूमा गरेनौँ। 33मा गर्नको कारण पनि अब अलिकति के हो भने यो सिमेन्ट भोलि फेज आउट भएर जान्छ र हामीलाई यो सिमेन्टको कुनै स्ट्यान्डर्डको जरुरी पनि छैन, किन 33 ग्रेडको हामीसँग पिपिसी सिमेन्ट र स्ल्याग सिमेन्ट छ। त्यस कारणले गर्दा आज पनि हामी प्रिपेयर छौँ, यो स्ट्यान्डर्ड हामी स्ट्यान्डर्डबाटै हटाइदिन चाहिँ तयार चाहिँ छौँ। तर हामी यो सम्मानित समितिको चाहिँ एउटा चाहिँ निर्देशनको पनि अपेक्षामा छौँ, किनभने छलफल आयो, उजुर आइसकेपछि हामी कहाँ कुनै पनि किसिमको चाहिँ कन्सर्न आएको भए हामी त्यसलाई त्यहाँ एड्रेस गर्न हामी तत्पर छौँ। हामीले कसैलाई पनि जबरजस्त गरेर पेलेर जाने त्यो स्ट्यान्डर्डमा हाम्रो काम कहिले पनि गरेका छैनौँ। र अर्को कुरा नेपाल गुणस्तरमा चाहिँ म्याग्नेसियमको मान चाहिँ विगतमा 41 सालको गुणस्तर हो, 5% तोकिएको थियो, जति बेला भारतीय गुणस्तरमा पनि 5% नै थियो। र भारतीय गुणस्तरहरूमा चाहिँ छैटौँ परिमार्जन भयो भने नेपाल गुणस्तरमा तेस्रो परिमार्जनको रूपमा यो आएको छ, सरी दोस्रो पुनरीक्षणको रूपमा आएको छ। र यसरी चाहिँ निरन्तर परिमार्जनको क्रममा भारतीय गुणस्तरमा चाहिँ 6% तिनवटामा छ। र अघि मान्यज्यूले भन्नुभएको चाइनाको गुणस्तरमा चाहिँ 5%, त्यो पनि 6% नै छ। हजुर, म यहाँसँग मसँग स्ट्यान्डर्ड पनि छ, उहाँसँग के छ भने 5%सम्म उहाँलाई एलाउएबल छ र 6% पुगेको अवस्थामा चाहिँ साउन्डनेस टेस्ट गर्नुपर्ने हुन्छ, जो हाम्रो मापदण्डमा त 5% भए पनि साउन्डनेस टेस्ट, हजुर
त्यो एक एक वर्षमा गर्नुपर्छ, एक एक वर्षमा गर्नुपर्छ।
होइन, हामी कहाँ 5% भए पनि साउन्डनेस टेस्टमा सफल हुनैपर्छ। हामी कहाँ भारत चाइनाको लागि चाहिँ 5%बाट 6% एमजिओ गएको अवस्थामा साउन्डनेस टेस्ट गर्नुपर्ने एक्स्ट्रा रिक्वायरमेन्ट राखेको छ, हामी कहाँ एसेन्सियल रिक्वायरमेन्टको रूपमा छ। र अब एमजिओको मैले थोरै टेक्निकल कुराहरू पनि मैले बताउनु पर्छ। एमजिओ चाहिँ सिमेन्टमा आउने लाइमस्टोनबाटै हो, खानीबाट। र नेपालको कन्टेक्समा श्रीमान सरजीले भन्नुभएको छ, यो पूर्वको सेक्टरमा भन्दा पश्चिमको सेक्टर, स्पेसली म उद्योगको नामै लिन्छु, होङ्सी शिवम सिमेन्ट, अर्घाखाँची सिमेन्ट, सर्वोत्तम सिमेन्ट, पाल्पा सिमेन्ट, त्यस पछाडि आएर सगरमाथा सिमेन्ट, यिनीहरूको माइन्सले अलवेज 5% मिट गर्न सक्दैन। उहाँहरूको लागि चाहिँ 6% भएन भने उहाँहरूले चाहिँ ढुङ्गा चाहिँ वेस्ट गरेर अरू किसिमका चाहिँ स्विटेनरहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ, जो अहिले उहाँहरूले निकै कठिनका साथ चाहिँ इम्प्लिमेन्ट गर्नुभएको छ। र हरेक वर्ष हामीले उहाँहरूलाई यसमा चाहिँ कारवाही गर्नु परेको अवस्था छ। र एमजिओले चाहिँ के, मैले चाहिँ कस्तो भने एमजिओ किन चाहिन्छ त भन्दा एमजिओ 1%, 2%, 3% सिमेन्टमा नहुनुभन्दा हुनु बेटर हो। किन भन्दा हामीले सिमेन्ट बनाउँदा 1300 डिग्रीमा चाहिँ क्लिङ्कर बनाउनको लागि एमजिओ रहेन भने हामीलाई 1400 1500 डिग्रीको जरुरी पर्छ। त्यो कारणले गर्दा पनि एमजिओ जस्ता चिजहरूको चाहिँ प्रेजेन्सले चाहिँ त्यो टेम्परेचर लोवर हुन्छ र चाहिँ एकदम लो कस्टमा सिमेन्ट उत्पादन हुन्छ। अब 4%, 5%, 6% एमजिओ भयो भने चाहिँ के त भन्दा यी 4 हुनु, 5 हुनु, 6 हुनु हाम्रो चाहिँ आवश्यकता होइन, यो चाहिँ अन्नेसेसरी नै हो। तर किन यसलाई स्ट्यान्डर्ड मापदण्डमा मान्यता दिइयो भन्ने कुरा मैले भन्नुपर्छ। के हो भने जब क्लिङ्कर बन्छ म्याग्नेसियम अक्साइडका फ्री म्याग्नेसियम अक्साइड्सहरू चाहिँ स्लो कुलिङ भयो भने एक ठाउँमा चाहिँ कलेक्सन हुने र पेरिक्लेज भन्ने एउटा चाहिँ फर्म बन्छ।
छिटो बिस्तारै चाहिँ चिसियो क्लिङ्कर भने क्लिङ्कर त 1200 1300 डिग्रीबाट कुलिङ हुन्छ। हामीले त्यसलाई चाहिँ स्लो कुलिङ गऱ्यौँ भने 4%, 5%, 6% एमजिओ छ भने ती फ्री एमजिओहरूबाट चाहिँ पेरिक्लेज भन्ने क्रिस्टल बन्छ र त्यस्तो क्रिस्टलहरू चाहिँ लङ टर्ममा गयो भने एक्सपान्सन हुन्छ भन्ने छ। तर अहिलेको चाहिँ टेक्नोलोजिकल सोलुसन भारतमा किन 6% दियो, चाइनामा किन 6% दियो त भन्दा टेक्नोलोजिकल सोलुसन चाहिँ हाम्रो फास्ट कुलिङ हुन्छ, जसले गर्दा चाहिँ एमजिओका कणहरू डिस्पर्स हुन्छन्, पेरिक्लेज फर्मेसन हुन्न। अघि मैले साउन्डनेस टेस्ट भने नि, यदि पेरिक्लेज फर्मेसन भयो भने साउन्डनेसमा फेल हुन्छ। त्यस कारणले गर्दा 4, 5, 6% एमजिओ हाम्रो निड होइन, यो चाहिँ माइन्सको चाहिँ रिक्वायरमेन्ट हो। अब म सम्मानित यो सदनबाट यो जुन समिति छ, यो समितिले हामीलाई 4%, 5% गर्न भन्यो भने पनि त्यो हामी चाहिँ पालना गर्छौँ। मैले अघि नै भनिसकेँ कि 6% 33 ग्रेडमा राखेको यो कसैको पनि त्यसमा चाहिँ उहाँहरूले 43 र 53मा पाइन्न भनेर भएन भनेर उहाँहरूको जिज्ञासा छ। हामी 33 ग्रेडको सिमेन्ट हाम्रो स्ट्यान्डर्डबाट चाहिँ हटाइ नै दिन्छौँ। हामीले यति मात्रै हो कि केही समय समितिमा छलफल भएको विषय छ, समितिबाट चाहिँ सही चाहिँ अथवा चाहिँ एउटा कुनै निर्णय आउँछ र त्यो निर्णयको आधारमा हामीले काम गर्दा बेटर हुन्छ त्यो भनेर हामीले समय समितिलाई नै पुरिरहेको हो। त्यस कारणले गर्दा मान्यज्यू 4% हुँदा, 5% हुँदा, 6% हुँदा पेरिक्लेज फर्मेसन हुन्छ। यदि त्यो फर्मेसन भयो भने साउन्डनेसमा हाम्रो परीक्षणबाट देखिन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ एमजिओको चाहिँ त्यति मात्रै चिन्ता हो, अरू केही चिन्ता होइन। अब आइआरको विषय, आइआर आफै त कुनै पनि पर्फर्मेन्स प्यारामिटरै होइन। अब किन हामीले चाहिँ 2%बाट 3, 4% र 3% गरियो? म मान्यज्यूहरूलाई भन्न सक्छु कि नेपालमा भएको 65वटै उद्योगहरू जसले पिपिसिसी ओपिसी सिमेन्ट बनाएर दिएका छन् तिनी सबैको 2देखि बढी भएको मसँग चाहिँ टेस्ट रिपोर्टहरू छ। किन हुन्छ त यस्तो भन्दाखेरिमा 365 दिन नै उहाँहरूले अलवेज चाहिँ एउटा चाहिँ जेन्युन ढङ्गले कुनै पनि किसिमको मिसावट अनावश्यक कच्चा पदार्थको प्रयोग नगरिकन उहाँले सिमेन्ट उत्पादन गरेको अवस्थामा पनि हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट लगायतको पनि मसँग टेस्ट रिपोर्ट छ।
आज पनि झुटो, आज पनि झुटो, आज पनि झुटो झुटो भयो आज पनि।
हामीसँग फेल भएको 2%बाट 2.4 भएको छ। त्यसको मतलब उहाँहरूले कुनै गलत गरेको छैन, सिमेन्टको गुणस्तर कुनै घटी भएको छैन। किनभने सिमेन्टको पर्फर्मेन्स प्यारामिटर भनेको ग्रेड हो, 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेड हो।
अनि एउटा नेपालले ज्यूलाई फोन गर्नु कारण भन्दा।
अब आइआर भनेको के हो त भन्दा कच्चा पदार्थको रिफ्लेक्सन पनि हो एक हिसाबले। त्यसलाई
स्तरमा कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने मन्त्रालयको उद्देश्य होइन र कुनै पनि हालतमा चाहिँ सम्झौता गर्दैनौँ हामी यसमा। र यो जस्तै 33, 43 र 53 ग्रेडको चाहिँ मा 33 ग्रेडकोमा एमजिओको मात्रा 6 र 43 र 53 ग्रेडकोमा 5 गरिएको छ। त्यस्तै अब हुन त अघि यहाँ मान्य सभामुखज्यूबाट पनि आयो, यो चाहिँ अब भारतीय गुणस्तरभन्दा हाम्रो चाहिँ सिमेन्टको गुणस्तर बढी स्ट्रङ छ। अहिले पनि भारतको सिमेन्ट हामीले कतिपय सिमेन्ट यहाँ आयात गर्दैनौँ, किनभने त्यो गुणस्तर पुग्दैन भन्ने चाहिँ हाम्रो छ। त्यहाँ चाहिँ फ्लाइएसको मात्रा अलिकति बढी भएकोले गर्दाखेरि हरेक आइजिसी मिटिङमा उहाँहरूले कुरो उठाउनुहुन्छ कि यो फ्लाइएसको मात्रा चाहिँ बढाइदिनु पर्यो नेपालको सिमेन्टमा भन्नुहुन्छ। अब उहाँहरूको 35%सम्म रहेछ, हाम्रो चाहिँ एकदम कम छ, जति कम भयो त्यति राम्रो हुँदो रहेछ। त्यसैले अहिले पनि गुणस्तर हेर्दाखेरि भारतको तुलनामा हाम्रो सिमेन्ट चाहिँ स्ट्रङ छ र नेपाली मापदण्ड नपुर्याएको भएकाले हामी त्यो चाहिँ इम्पोर्ट गर्दैनौँ। र अब यो चाहिँ एकदम फेरि अहिले सिमेन्टमा हामी आत्मनिर्भरतर्फ पनि जाँदैछौँ। अहिले पनि हाम्रो भर्खर एउटा सिमेन्ट उद्योगीहरूसँगै बैठक थियो, उहाँहरूले क्लेमका साथ भन्नुभएको छ कि अब चाहिँ ल्याउन पर्दैन भन्नुभएको छ, तर अब गुणस्तरलाई कायम गर्दै चाहिँ त्यो मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आज त्यही विषयमा छलफल थियो। र त्यस्तै अब यो अघुलनशील पदार्थको मात्रा पनि अब हाम्रोमा 5 राखिएको छ। अब यो चाहिँ भारतकोमा चाहिँ 5 देखिएको छ भने हाम्रो नेपालीमा चाहिँ 4 र 3%, 4 चाहिँ यो 33 ग्रेडमा र 43 र 53मा 3 चाहिँ राखिएको छ।
भारतमा कति भन्नुभयो?
त्यस्तै यो अघुलन यो आइआर छ नि हजुर, आइआर
त्यहाँ दुईवटा छ नि त्यहाँ त, एउटा तपाईँको होइन, त्यसमा पनि 43S भन्छ, उसमा त 2 र 4, 4 र 5 नै छ, त्यो 5 नै छ त्यो।
33 र हजुर त्यो अहिले गर्नुहुन्छ, हामी एउटा एउटा गर्छौँ हजुर, हामी त्यो क्वेसनको सबै एड्रेस गर्छौँ। अनि जस्तै अब यो फेरि गुणस्तर भनेको चाहिँ अब यो डिटेलमा अहिले चाहिँ सबैको हामी त्यहाँ यसको एक्सप्लेन गर्ने नै छौँ। तर गुणस्तरलाई कमजोर हुने गरी र गुणस्तरमा कम्प्रोमाइज हुँदैन। र यो चाहिँ के भने फेरि अनिवार्य यो सिमेन्टको चाहिँ ओपिसी सिमेन्टको गुणस्तर भनेको चाहिँ अनिवार्य रहेकोले भएकोले गर्दाखेरि यो चाहिँ क्याबिनेटबाट पास हुनपर्छ। जब यो कुरा चाहिँ गुणस्तरको कुराहरू आएपछि हामीले यसलाई रोकेका छौँ।
यो लागु भएको छैन यो।
मन्त्रालयसम्म पनि आइपुगेको छैन यो कुरा। अहिलेलाई रोक्नुहोस्, यो चाहिँ विज्ञहरूसँग छलफल गराएर मात्रै अगाडि बढाउँला भन्ने चाहिँ मान्य मन्त्रीज्यूले, पहिलाकै मन्त्रीज्यू हुँदैखेरि पनि हामीले यसलाई चाहिँ अगाडि बढाएकै छैनौँ। र अझै पनि यसमा चाहिँ यो कसरी आएको भने हजुर यसको ब्याकग्राउन्ड चाहिँ लगभग 3 वर्षदेखि यो एक्सर्साइज भएको हो, विभिन्न विज्ञहरूसँग पनि छलफल भएको हो र 2 महिनासम्म चाहिँ हामीले वेबसाइटमा चाहिँ राय माग गर्न पनि राखेका हौँ र एउटा पनि राय सुझावहरू केही पनि आएन त्यति बेला। र टेक्निकल कमिटीले लामो एक्सर्साइजपछि अब यसको फेरि टेक्निकल टिम छ महानिर्देशकको संयोजकत्वमा, अनि उहाँहरूले पेस गर्नुभयो। अब यो लास्टमा अन्तिममा एउटा थियो यो चाहिँ उपसमितिले किन छिटो गर्यो समितिले भन्ने कुरा। यो चाहिँ जब टेक्निकल कमिटीले यो सिधै परिषदमा आएको थियो, सुरुमा परिषदमा आउँदाखेरि चाहिँ उद्योगी व्यवसायीहरू त्यहाँ अब निजी क्षेत्रको पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने यो चाहिँ 43 र 53को ग्रेडमा पनि एमजिओको मात्रा 6 गरिदिनुपर्छ किनकि भारतमा 6 छ भन्नुभयो। तर अब त्यहाँ चाहिँ हाम्रो बोर्डले चाहिँ त्यो परिषदले चाहिँ त्यो कुरो मानेन, किनभने 53 र 43 ग्रेडमा चाहिँ एमजिओ 5 भन्दा बढी गर्न मिल्दैन र नगर्ने भनियो। अब त्यसमा पनि के रहेछ भने हाम्रो नेपालको खानी चाहिँ दुई किसिमको रहेछ, एउटा जति पूर्वतिरको खानी छ त्यसमा एमजिओको मात्रा कम छ, जति पश्चिमतिरको खानी छ त्यसमा चाहिँ एमजिओको मात्रा चाहिँ बढी रहेछ। अनि त्यो चाहिँ एमजिओ बढी भएको खानीमा चाहिँ कस्ट अफ प्रोडक्सन हाई हुन्छ भन्नुभयो उहाँहरूले। अब त्यसो हो भने बरु कस्ट अफ प्रोडक्सन तपाईँहरूको घटाइदिनलाई गभर्मेन्टले के के गर्नुपर्छ, जस्तो बत्ती पुर्याइदिएको छ, बाटो पुर्याइदिएको छ, अरू उपायहरू हुनसक्छ, तर एमजिओ चाहिँ 6 गर्ने चाहिँ हामी गर्न सक्दैनौँ भनेपछि त्यहाँ चाहिँ कुरा मिलेन कमिटीमा, मतलब परिषदमा माननीय मन्त्रीज्यूका पनि भएपछि निजी क्षेत्रले नमानेपछि ल त्यसो भए के के हुनुपर्छ यो चाहिँ एउटा सचिवको समिति गठन गरिदिउँ भनेर समिति गठन भयो। त्यसपछि अब यो मोर टेक्निकल विषय भएकोले सचिवले पनि यसमा गर्न सक्ने भएन, त्यसैले मैले उपसमिति गठन गरिदिएँ। यसमा चाहिँ उहाँहरूले स्किम लिँदाखेरि, माइनिङ स्किम लिँदाखेरि नै कति कति चाहिँ एमजिओ राख्छु भनेर चाहिँ लिनुभएको छ त त्यो पनि हेर्नु पर्यो र नेपालको ओभरअल खानीहरूको अवस्था कस्तो छ र त्यो एमजिओलाई घटाएर क्वालिटी मेन्टेन कसरी गर्न सकिन्छ भनेर फेरि खानी विभागको महानिर्देशक, गुणस्तर विभागको महानिर्देशक र निजी क्षेत्रका पूर्व पश्चिम दुईटै खानीहरू भएका चाहिँ उद्योगीहरू समेत राखेर एउटा उपसमिति गठन भयो। अब यो किन लामो समय भयो भन्दा मैले कमिटी गठन हुने बित्तिकै उपसमिति गठन गरेँ, त्यसपछि उपसमितिको उहाँहरूको पटक पटक बैठक भयो, पटक पटक बैठक हुँदाखेरि त्यही एमजिओमा कुरा मिलेन। जुन टेक्निकल कमिटीले पहिला चाहिँ सिफारिस गरेको थियो 5, त्यो 5 भन्दा हामी झर्दैनौँ भन्ने भयो। अब उद्योगीहरूले त्यो कुरो चाहिँ 6 नगरेसम्म हुँदैन, हामी सही नै गर्दैनौँ भन्नुभयो। त्यसपछि मैले के भने भने यसमा चाहिँ तपाईँहरू रिपोर्ट दिनुहोस्, छिटो रिपोर्ट दिनुहोस्, पेस गर्नुहोस् जुन कमिटी छ मेरो कमिटी भनेपछि उहाँहरूले बल्ल बल्ल रिपोर्ट दिनुभयो। त्यसमा पनि जे टेक्निकल कमिटी, किनभने त्यसमा कम्प्रोमाइज नगर्नुहोस्, 5मा कुनै पनि हालतमा 6 नबनाउनुहोस् भनेपछि त्यो टेक्निकल कमिटीको भनेको उपसमितिको रिपोर्ट आयो र त्यो रिपोर्ट जस्ताको जस्तै आयो जुन चाहिँ परिषदमा चाहिँ पेस भएको थियो र उहाँहरूको माग थियो 6 बनाउने भन्ने, त्यसलाई नघटाइकन चाहिँ अरू प्यारामिटरहरूमा उहाँहरूले पनि त्यति साह्रो गर्नुभएको होइन, किनभने टेक्निकल कमिटीमा निजी क्षेत्रको पनि सहभागिता हुन्छ त्यसमा र अब विभिन्न सरकारी निकायको सहभागिता हुन्छ। र जब त्यो समितिको उपसमितिको रिपोर्ट म कहाँ आयो त्यसपछि मैले पटक पटक बैठक राखेँ, फेरि त्यही कुरोमा मिलेन। उहाँहरूले 6 बनाउनुपर्छ भन्नुभयो, मैले चाहिँ 5 भन्दा कम हुँदैन भनेपछि टेक्निकलमा पनि 5 थियो, टेक्निकलमा पनि 5 छ।
टेक्निकल रिपोर्टमा कति आयो?
तर उहाँहरू कस्तो भने यो अर्घाखाँचीतिरको चाहिँ पश्चिमतिरको खानीमा चाहिँ एमजिओ अलि हाई रहेछ क्या, अनि धेरै एमजिओ हुँदो रहेछ। तर अब त्यो भन्दैमा
हाई भनेको कतिसम्म रहेछ? हाई भनेको चाहिँ कति छ?
होइन 6 6 7 8 छ अरे, तर 6 चाहिँ हामी मेन्टेन गर्न सक्छौँ, त्योभन्दा चाहिँ नघटाइयोस् भन्नुभयो उहाँहरूले। तर हामीले चाहिँ भन्यौँ त्यो कुनै पनि हालतमा 33को त अहिले डिसाबले भन्नुहुन्छ यो संसारबाटै चाहिँ त्यो हुँदै रहेछ होइन, जुन 43 र 53कोमा चाहिँ 5 भन्दा बढी हुनु हुँदैन भनेपछि उहाँहरूले रिपोर्ट, यो उपसमितिले रिपोर्ट दिएपछि पनि दुई तिनचोटि बस्यौँ हामी, त्यसमा पनि कुरा मिलेन। त्यसपछि चाहिँ मैले यो तपाईँहरू सही गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, हामी चाहिँ सही गरेर बुझाइदिन्छौँ भन्ने कुरा भयो। त्यो 5मा मेन उहाँहरूको कन्सर्न नै त्यसैमा थियो। त्यसपछि यसमा अब सिमेन्ट सङ्घकोले चाहिँ अब उहाँहरूलाई फेरि के भने 43 र त्यो 53 ग्रेड जुन छ त्यो राखिदियो भने त एक किसिमले यो त राम्रो कुरा हो, 53 र 43 ग्रेडिङ हुनु यो पहिलोचोटि भएको, यो चाहिँ छिटो चाहिएको। त्यसैले अब यो रिपोर्टमा एकै ठाउँमा भएकोले गर्दाखेरि यदि यसलाई 6 MGO गर्ने हो भने यो चाहिँ रिपोर्ट होल्ड हुन्छ, म बुझाउन सक्दिनँ भनेपछि हाम्रो त्यो सिमेन्ट सङ्घको एकजना हाम्रो उद्योगीले चाहिँ सही गर्नुभयो। र यसमा यो रिपोर्टमा अब यो रिपोर्ट पनि डिसी साहबले यहाँ दिनुभएको होला, यसमा अझै पनि 6 MGO भएन भनेर एक दुईजना उद्योगीहरूले सही गर्नुभएको छैन। सही नगरे नगर्नुहोस् भनेर हामीले गभर्मेन्टको तर्फबाट र एकजनाले तपाईँ अब अध्यक्ष हो, यो चाहिँ क्वालिटीमा तपाईँ यसरी चाहिँ मिनिमाइज गर्नुहुन्छ भने तपाईँ घातक हो भनेर त्यहाँ पनि हाम्रो अलिकति डिस्कसन भयो र त्यसपछि सही गरेर अनि किन बुझाइदिएको हतारमा भने चाहिँ 8-10 पल्टै मिटिङ राखिसक्यो, कुरै नमिलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ त्यो बढाउनुपर्छ बढाउनुपर्छ भन्ने हामीले चाहिँ त्यसमा नबढाउने भनिसकेपछि चाहिँ अब त्यही दिन चाहिँ बोर्ड थियो, ल अब आज 2 बजे बोर्ड छ, तपाईँहरू जसरी पनि यसमा चाहिँ अब हामी एक बुझाइदिने भनेपछि त्यो हिसाबले त्यही दिन बुझाउनुको कारण चाहिँ त्यो मान्य सभापतिज्यू। र अब र अहिले पनि मैले भन्छु यो अनिवार्य हो यो गुणस्तर, यो भनेको क्याबिनेटबाट स्वीकृत भएर राजपत्रमा चाहिँ आउनुपर्छ। र अब विज्ञहरू हामीले पनि मन्त्रालयबाट जब यो कुरा भएपछि यो हामीले रोकेका छौँ, यो अलिकति कुरा बाहिर आउने बित्तिकै के हो त रियली टेक्निकल अहिलेको अब नेपालको हावापानी, इन्टरनेसनल प्र्याक्टिस त्यो सबै हेरेर विज्ञको चाहिँ राय लिएर मात्रै यसलाई अगाडि बढाउने भन्ने खालको चाहिँ हाम्रो पनि अन्डरस्ट्यान्डिङ हो। र अब यो समितिले पनि विज्ञ राखेर छलफल गरेको छ। अब यसमा आएका कुराहरू चाहिँ यसो हुनपर्छ भनेर चाहिँ हामीलाई राय समेत आओस् र एउटा चाहिँ ठुलो हामी अझै डिस्कसन गराउँछौँ थप विज्ञहरू राखेर र त्यसपछि फेरि यसलाई चाहिँ टेक्निकल कमिटीमा लगेर यदि विज्ञले चाहिँ दिएको र यो समितिले दिएको चाहिँ यो एक हुनपर्छ क्वालिटी भने रिभाइज गरेर फेरि परिषदमा लान्छौँ, त्यसमा चाहिँ प्रब्लम छैन। क्वालिटीमा कुनै पनि हालतमा हामी मन्त्रालय कम्प्रोमाइज गर्दैनौँ। र अब अरू थप टेक्निकल एउटा कुरा चाहिँ के भने समितिमा कुरा उठेपछि अनि समितिले चाहिँ निर्देशन दिएपछि भन्ने होइन, मैले सुरुमा पनि अघि यहाँ चाहिँ जानकारी गराएको थिएँ। जब यो कुराहरू उठ्न थाल्यो अब टेक्निकल कमिटीले धेरै यो 3 वर्षै लाएर छलफल गरेर पछि फेरि उपसमिति समेत गठन गरेर निकै छलफल गर्दाखेरि पनि अरू प्यारामिटरहरू पनि अब यो चाहिँ ठिक छ, यति गर्दाखेरि हुन्छ र अब जुन 6 बनाउनेमा हामी आफैले मानेनौँ, त्यो चाहिँ 5 मान्य सभापतिज्यूले अहिले 6 6 भन्छ, त्यो कुन डकुमेन्ट पर्यो?
नाइ त्यो ओपिसी 6 फिट ओ 33 ओपिसी त्यो त्यसलाई पिपिसी गर्नुहोस्, हामीलाई मतलब छैन, तर ओपिसी लेख्नुहुन्छ भने हाम्रो अब्जेक्सन ठुलो।
हजुर ओपिसी 33 को चाहिँ 6, हजुर 6, अनि अब यहाँ तिनटैमा 6 भन्ने आयो, त्यो चाहिँ होइन हजुर, यो चाहिँ 5 हजुर, दुईवटा 33मा चाहिँ 6 अनि 43 र 53मा चाहिँ 5 हो।
नाइ त्यो पिपिसीमा पिपिसीमा
यो चाहिँ त्यो मैले त्यहाँ करेक्सन गरेँ, निर्णयमै छ त्यो।
हेरे
उहाँहरूले चाहिँ नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ यहाँ, किनभने तिनटैमा 6 गरियोस् भनेर त्यो भयो होइन।
त्यो अर्को मतलब होइन।
अब त्यसलाई चाहिँ हामीले हुँदैन भनेरै 6 5 गरेर चाहिँ पठाएका हौँ। अनि अब यो जुन पत्रको कुरा छ, यो पत्र चाहिँ जब कुरा उठिसकेपछि यो कार्यान्वयनमा चाहिँ राजपत्रमा नआए हुँदैन। मैले चाहिँ यो फेरि पनि सामान्य
यो किन भन्यो त यो भन न 76/7/30 भन्दा कार्तिक मसान्तभित्र कार्यान्वयन गर्न गराउनु भनेर लेखिदियो यहाँनिर।
यो चाहिँ त्यो राजपत्रमा दिशा तपाईँले के त्यो
त्यो सिग्नेचर कसको रहेछ?
छ नि यो उको
राजपत्र
यो पहिला आएको हो होइन।
निर्देशकको सञ्जीव कुमार
हामीले भन्न खोजेको आशय चाहिँ 33, किनभने बजारमा बोरा लेबलिङमा
होइन, त्यो जे जस्तो भने पनि यो त तपाईँले गर्न गराउनु भनेको नि त कार्यान्वयन
यसमा चाहिँ ग्रेडिङ जस्तो
मन्त्रालयको चिठी छ यहाँ।
उहाँको विभागको
कुनै दोहोरो फलोअप पनि गरेका छैनौँ हामीले। उनीहरूले
अनि
होइन, किन लेख्नुभयो यो?
पहिले आउनुभन्दा अगाडि
लेख्नु कारण भन्नु लेख्न कारण भन्नु पर्यो।
होइन, किन गर्ने भनेर लेख्नुभयो? कार्तिक मसान्तभित्र लागू गर्नु भनेर किन लेख्ने भयो?
त्यो मिटिङको यो पछि डिसिजन पछिको हो नि त। यसो गर्नु हजुर, यो पत्रको बारेमा म छानबिन गर्छु। र एउटा चाहिँ कस्तो भने यो कार्यान्वयनमा हुँदैन र
हो
तपाईँलाई थाहा नभएको हुनसक्छ।
अर्को चाहिँ यस्तो हजुर हामी मन्त्रालयबाट यसलाई इन्क्वायरी पनि गर्छौँ र अर्को कुरा यो त्यहाँ कहीँ राखेको छ र यो अहिलेलाई
होइन, ठिक यो मन्त्रीजीले यही यो सम्बन्धमा तपाईँलाई थाहा होला, वीरगन्जमा भाषण पनि गर्नुभएको छ मन्त्रीजीले, यस्तो यस्तो भएको छ, यो निर्णय भएको छैन, म कारवाही गर्छु पनि भन्नुभएको छ। वीरगन्जमा भाषण गर्नुभएको छ सार्वजनिक ठाउँमा।
यो यसो गरौँ हजुर, म यो पत्रको बारेमा हामी मन्त्रालय र अर्को चाहिँ यसलाई अहिलेलाई कार्यान्वयन नगर्नु नगराउनु भनेर पनि उ गर्नु, किनभने यो त छलफलकै क्रममा छ र अब समितिले त आफ्नो हिसाबले टुङ्गोमा लाएर केही हामीलाई निर्देशन देला, तर विज्ञहरू राखेर हामीले पनि छलफल चाहिँ सुरु गरिसकेका छौँ। यो जब कुरा बाहिर आउन थाल्यो त्यसपछि चाहिँ के हो त, यो क्वालिटीमा त कुनै पनि हालतमा कम्प्रोमाइज गर्ने मन्त्रालयको सोचै छैन। सुन्ने बित्तिकै हामीले यसलाई चाहिँ विज्ञहरूको एउटा टिम बनाएर चाहिँ सुरु गरिसकेका छौँ। र अब अघि मान्य सभापतिज्यूले त्यो फेरि अहिलेको मन्त्रीज्यूलाई पनि पेस गरेको त्यो होइन, यो चाहिँ हाम्रो हेलमेटको र पिपिसी पाइपको चाहिँ निकै अगाडि निर्धारण भएको थियो, त्यो पनि चाहिँ अगाडि बढाउनु, त्यो पनि जस्ता र हेलमेट अनि पिपिसी के त्यो पाइपको हो, त्यो तिनवटा कुरा। तर अब यो सिमेन्टको कुरा आइरहेको भएकाले सायद माननीय मन्त्रीज्यूलाई पनि त्यही हो भन्ने पऱ्यो होला, तर त्यो होइन, त्यो प्रश्न पारेँ मैले। अनि अब जुन यो इन्डियाको धेरै किन राखियो भन्ने कुरा आयो, यो चाहिँ यो अब मैले अघि नै भने कतिपय प्यारामिटर्सहरू चाहिँ अहिले पनि हामीले मानेका छैनौँ। अहिले इन्डियाको सिमेन्ट नआउनुको कारण त्यो सिमेन्ट क्वालिटी लो भएर नै हो। जस्तै फ्लाइ एसको मात्रा मलाई त्यो आइजिसीको मिटिङमा पनि मैले 2-3 पल्ट भाग लिएको छु।
हो,
यो चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्रीको तर्फबाट हामीले त्यो कुनै पनि हालतमा चाहिँ गर्नु हुँदैन भनेर रोकिएको छ। र अब यसलाई खोल्यौँ भन्ने बित्तिकै त इन्डियन सिमेन्ट चाहिँ डम्पिङ हुन्छ, त्यो कुरो यो चाहिँ पुरै चाहिँ डम्पिङ हुन्छ हजुर, किनभने त्यो फ्लाइ एसको मात्रा त्यहाँ 35सम्म हुँदो रहेछ, हाम्रो 15 मात्रै छ, अझ 11% छ।
अहिले 1% छ, फेरि 50% आउँछ।
त्यसैले त्यो हामीले रोकिराखेकै छौँ, त्यो त कुनै हालतमा पनि गर्नु हुँदैन र मन्त्रालय यसमा चाहिँ विज्ञहरूको टिमबाट सुरु भइसकेको छ। मैले चाहिँ यो सदनमा छलफल गराएँ र यसमा कुनै के कारणले कुनै पनि कारणले इन्फ्लुएन्स भएको भन्ने होइन। अब एटलिस्ट मन्त्रालयमा आइसकेपछि चाहिँ यो ढिला भएका सबै कारणहरू चाहिँ निजी क्षेत्र नमानेर त्यो 6 बनाउन पर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ। लेख्दा लेख्दै एकजनाले सही नगर्दा नगर्दै बुझाएको कुरो पनि मैले चाहिँ अलरेडी यहाँ चाहिँ भनिसकेँ। र अब यसलाई हामी जुन त्यो विज्ञको टिम राखेर चाहिँ छलफल गर्छौँ र अब यही खालकै जुन अब सम्बन्धित विज्ञहरूबाट आएको सुझाव अनुसार हामी यसलाई चाहिँ फेरि टेक्निकल कमिटीमा लगेर रिभाइज गरेर अनि मन्त्रालयले यसलाई चाहिँ राजपत्रमा सूचना प्रकाशित गर्छौँ। तर अब एउटा चाहिँ मैले यहाँ यो समितिमा के अनुरोध गरेँ भने अब यति आएर छलफल भइसकेपछि केही न केहीको निर्देशन त आउला, हामीले हाम्रो हिसाबले चाहिँ विज्ञसँग छलफल गराएर यसलाई परिमार्जन गर्छौँ। तर यो चाहिँ यहाँबाट जाने निर्देशन पनि छिटो आइदियो भने चाहिँ, किनभने त्यहाँ 53 ग्रेड र 43 ग्रेडको पनि कुरा छ, त्यो चाहिँ फेरि गुणस्तर चाहिँ निर्धारण गर्नुपर्ने विषय भएकोले गर्दाखेरि हजुर हजुर त्यो एउटै निर्णयमै छ।
होइन, त्यो ग्रेड तिनवटा गरेकोमा हामीले के धेरै बोलेका छैनौँ।
त्यसैले अब हामी आफ्नो हिसाबले विज्ञ राखेर त सुरु गरि नै हाल्छौँ, हामीले गरि पनि सकेका छौँ। अब त्यो चाहिँ
त्यहाँ तपाईँहरू विज्ञहरू किनिराखेको छ यहाँ उद्योगीहरूले,
उहाँहरू चाहिँ एउटा कस्तो भने अलिक ठुलो मिटिङ चाहिँ उहाँहरूको पहिला चाहिँ आओस् भनेर यो मान्य मन्त्रीज्यूबाट सुरु पनि भइसकेको
ग्रेडिङ त चाहिन्छ सस्तो महँगो हुनु पऱ्यो
विज्ञ किनिराखेको छ।
छ र अब त्यसपछि चाहिँ हामी यसलाई कार्यान्वयनको क्रममा लान्छौँ र अब छिटै चाहिँ यहाँबाट केही निर्णय भएर पनि जाओस्। त्यसको मतलब फेरि समिति निर्णय कुरेर बस्ने भन्ने होइन, हामी यसलाई चाहिँ आफ्नो हिसाबले गर्छौँ र यो कार्यान्वयन नगर्ने नगराउनेतर्फ पनि हामी जुन यो चिठीको पनि हामी चाहिँ इन्क्वायरी गर्छौँ।
यो मूल्यमा पनि ऊ हुन पऱ्यो क्या, मूल्यमा पनि निर्धारण हुनु पऱ्यो।
मैले अहिलेलाई चाहिँ यति नै गर्छु। अब मूल्य चाहिँ हेटौँडा सिमेन्ट र अब हाम्रो जुन दुईवटा सिमेन्टहरू छन् त्यसको पनि हामी चाहिँ रिभाइज गर्ने भनेर अहिले ती दुईवटा सिमेन्टसँग पनि छलफलकै क्रममा छौँ। अहिलेलाई मैले यति नै राखेँ।
ल
तपाईँ छोटकरी
अब गलत पनि हुनसक्छ, यहाँ छलफल भइराख्ने, हामी उता फेरि आफ्नो चाहिँ विभिन्न काम गरिराख्यो भन्ने त्यो किसिमको अन्डरस्ट्यान्डिङ आउला कि भन्ने हिसाबले कि हामीले होल्ड गरेको हो। म यो कुरामा विश्वस्त छु कि 33 ग्रेडको ओपिसी सिमेन्ट नेपाली बजारबाट विस्थापन गरेर 43 र 53 ग्रेडको हामी कायम गर्ने हामी लक्ष्यमा छौँ। 33 ग्रेडको भनेको चाहिँ पिपिसी सिमेन्ट र पिएससी सिमेन्ट दुईटा टाइपको सिमेन्टहरूले नेपाली बजार अहिले पनि 50-60% भन्दा बढी हिस्सा त्यसैको छ, त्यसरी कभर हुन्छ भन्ने हाम्रो आशय हो। अर्को कुरा चाहिँ हजुरहरूको निर्देशन नआउँदा पनि हामीलाई हाम्रो काम गर्न कुनै डाउट छैन र म ग्यारेन्टीका साथ भन्छु कि यही पैसाको चाहिँ लेना देना भएर यो काम भएको हो भने पुष्टि होस्। हामीले कुनै पनि हालतमा काहीँ त्यसरी चाहिँ त्यो आर्थिक रूपमा 4 वर्ष कसैले बताउँछ कि 4-4 वर्षसम्म जे डकुमेन्ट हामीले लिएर ड्राफ्ट बनाएको छ उपसमितिले, त्यही डकुमेन्ट 4 वर्षपछि चाहिँ एप्रुभल भएको छ। जुन कुरा माननीय मन्त्री सुनिल कुमार थापाज्यू मन्त्री हुँदा पनि यो डकुमेन्टलाई पास गर्न खोजेको हो।
होइन होइन, उहाँले नै मलाई भेटेर भन्नुभएको छ, उहाँले भेट्नुभयो कुनै हालतमा गर्नुहुन्न भन्नुभएको छ, मलाई 1-2 दिन पहिले मात्रै भन्नुभएको छ।
इन्डस्ट्रिज होइन, त्यति बेला इन्डस्ट्रिजहरूले 6% गरिदियो भनेर चाहिँ नमानेपछि अनि त्यहाँबाट नगरेको हो। त्यति बेला उहाँहरूले यदि चाहिँ 43 र 53मा 6% स्केप गर्ने उहाँहरू मानिदिएको भए त्यति बेलै हुन्थ्यो, तर उहाँहरूले त्यति बेला नमानेको कारणले गर्दा
यसपालि ठोक्ने विचार गर्नुभयो, त्यो बेला नभयो हुनाले यसपालि हान्ने।
त्यति बेलाकै डकुमेन्ट हो।
होइन हजुर, 33 र 43 र 53को हकमा त त्यो दुईटा ग्रेडको हकमा नै हो इन्डस्ट्रीले। र एउटा कुरा म अझ थप होइन, म एउटा कुरा थोरै चाहिँ
ल ल भन्नु भन्नु
र
अब धेरै नभन्नुहोस्।
अर्को कुरा चाहिँ मैले अघि नै स्पष्ट पारेको छु कि 33 ग्रेडको सिमेन्ट ओपिसीमा फेज आउट गर्नेतर्फ विभाग कार्यरत रहन्छ। धन्यवाद।
होइन, त्यो फेज आउट त ओपिसीबाट हटाइदिने
केही छैन क्यार होइन, केही छ?
यसमा चाहिँ एउटा कुरा छ क्या, अब
कम्प्रोमाइज हुन्न, अरू सबै कुरा यो सब चक्करमा पर्नु हुँदैन।
कम्प्रोमाइज गर्नु हुँदैन।
अरू यो हामीले पुरानो जे छ, पुरानो जो छ त्यही कायम गर्ने
पुरानो कायम गरेर
एनएससी स्ट्यान्डर्ड अनुसार
गर्नुपर्छ।
पुरानो पुरानो
अब त्यसमा चाहिँ सिमेन्टको चाहिँ अहिले हाम्रो प्रोजेक्ट म्यानेजरले भन्नुभयो हरेक संसारमा सिमेन्टको प्राइस र क्वालिटी फरक छ के, ग्रेडिङ चाहिँ हुनैपर्छ सिमेन्टको सिमेन्ट हुँदैन, तर ग्रेडिङ पछिको 53 भन्दा महँगो हुने
कर्मचारीलाई ह्यान्डल गर्ने मन्त्री होइन र, यो के हामी कर्मचारीले गरे होला भन्ने जस्तो सुन्नमा आयो त,
त्यो त नाइँ, त्यो त ग्रेडिङ
भयो, ठिक छ,
होइन र?
पछि फरक नै हुन्छ। अहिले पनि ओपिसी र पिपिसीमा त फरक छ नि त अहिले।
ठिकै छ, त्यो हामीले चाहिँ पुरानै हिसाबले राख्ने भनेको
तर अब के छ भने अहिलेसम्म नेपालमा सिमेन्ट के छ, ओपिसी पिपिसी छ। अब यसले ओपिसीलाई पनि ग्रेड गर्यो कि यसले 53 43 यस्तो गर्यो, त्यसमा प्राइस फरक हुन्छ।
पुरानो मापदण्ड कायम राख्नु
प्राइस फरक हुन्छ।
सभापति, अब निर्णयमा पुग्न त सकिन्छ, तर एकचोटि सरोकारवाला मन्त्रीलाई उखुको होइन, उखुको मूल्य र
यसलाई
मन्त्रीले ह्यान्डल गर्न सक्नुहुन्न र यसलाई?
ओपिसी पिपिसीको कुरा गर्ने हो कि दुईवटा कुरो राखेर नि फेरि उहाँलाई छलफल भनेर उखुको किसानले
यो कर्मचारीले गरे जस्तो कि मन्त्रीको कुनै के हो यो?
किसान
उखु किसानले भुक्तानी नपाए विषयमा छलफल गर्नुपर्छ।
उखु किसान होला नि
यो चाहिँ कुन
यो त कायम राख पहिले।
यो चाहिँ कुन
त्यस्तो त पुरानै होस्, केही छैन, पुरानै अनुसार गर्ने।
निर्देशन नै दिनु पर्यो।
यो
ल, अर्को कुरा मैले के छ भने यो पुरानै अनुसार गर्ने। अर्को कुरा के मैले भने अहिले धेरै कुराहरू यहाँ उठिरहेछन्। एउटा अब यो के अरे गोकर्ण रिसोर्टको, अर्को कुरा यो दरबार मार्गको, अर्को कुरा यो के अरे यो सेक्युरिटी प्रेसको। सेक्युरिटी प्रेसको के छ भने 30-35 अर्बमा किन्न लागेको G2Gमा के अरे प्रेस बनेको स्विजरल्यान्डमा, G2G हुन छ फ्रान्ससँग। अब त्यो जहाँ जुन देशले बनाउँछ त्यहाँ पो G2G, अर्को देशसँग हुँदैन। यी सम्बन्धमा कागजपत्र मगाउँ भन्ने मेरो कुरा छ। त्यसलाई कागजपत्र मगाइराख्नु हुन्छ। आजलाई यो मिटिङ यहीँ नै स्थगित हुन्छ। धन्यवाद।